नमस्कार। राष्ट्रिय सहकारी नियमन प्राधिकरण एनसीआरएबाट बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूको दर्ता अभिलेखीकरण गर्ने मापदण्ड 2082 अनुरूप सहकारी दर्ता अभिलेखीकरण प्रयोजनार्थ तयार गरिएको विद्युतीय दर्ता प्रणाली एफसीआरएसमा यहाँहरूलाई स्वागत छ।
आज हामी हेरौँ, सहकारी रजिस्टर भइसकेपछि हजुरले आफ्नो सहकारी रजिस्टर गरिसकेपछि एनसिआरबाट एप्रुभ भइसकेपछि हजुरले यहाँ आएर लगइन गर्नुपर्ने हुन्छ। यो लगइन गर्नुभन्दा अगाडि हजुरलाई एउटा मेल आउँछ। हजुरले त्यो मेल म देखाउँछु। हजुरलाई यस्तो मेल आउँछ एनसिआरएबाट। त्यो जुन मेलमा भनेको छ, "Your cooperative has been approved by NCRA. You can now set your login password by clicking the link below" भनेको हजुरले यो रिसेट your पासवर्डमा क्लिक गरेर यसरी हजुरले रिसेटमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ, जसमा हजुरको यो जुन मेल देखिराख्नु भएको छ इमेल, यो इमेल भनेको हजुरले रजिस्टर गर्दा रजिस्टर गरेको जुन इमेल छ हजुरको सहकारीको इमेल हो। त्यसै गरेर चाहिँ रिसेट टोकन भनेर रिसेट टोकनमा हजुरले यो टोकन राख्नुपर्ने हुन्छ। सपोज मैले यो टोकन राख्नुपर्ने हुन्छ, मैले यो टोकनलाई लगेर राखेँ। अब हजुरले न्यू पासवर्ड, हजुरले अब आफ्नो सहकारीको लागि नयाँ स्ट्रङ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यसरी मैले एउटा पासवर्ड राखेँ। त्यो पासवर्ड मैले यहाँबाट कपी पेस्ट गरेर अब मैले त्यही पासवर्ड यहाँ माथि न्यू पासवर्ड र कन्फर्म पासवर्डमा राखेँ। अब रिसेट यो पासवर्डमा क्लिक गरिसकेपछि पासवर्ड रिसेट सक्सेसफुल्ली भनेर छ। हजुरको यो सबै सक्सेसफुल भइसकेपछि अब हजुरको डाइरेक्ट यो पेजमा आउँछ। यो पेजमा आइसकेपछि हजुरले यो फर्स्टमा यो भनेको हजुरले ओटिपी लिनको लागि गर्थ्यो, यो भनेको हजुरले कन्टिन्यू गर्न रजिस्टर गर्नको लागि गर्थ्यो भने चाहिँ अब जुन यो "Login now for only approved cooperative" भनेर छ। एप्रुभड कोअपरेटिभ भनेपछि हजुरको सहकारी एप्रुभ भइसकेपछि जुन मेल आउँछ, त्यो रिसेट गरिसकेपछि हजुरले अब यसमा क्लिक गरेर यसरी राख्नुपर्ने हुन्छ, जुन मैले अघि राखेको छ। अब मैले अघिको इमेल राख्नुपर्ने हुन्छ, जुन इमेल मैले रजिस्टर गर्दाको थियो त्यो इमेल राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो पासवर्ड पनि मैले अघि क्रिएट गरेको पासवर्ड, त्यो दुइटा राख्नुपर्ने हुन्छ। यो दुइटा पासवर्ड राखिसकेपछि अब मैले लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा यो हजुरले आफ्नो सहकारी रजिस्टर गर्दा जति पनि विवरणहरू इन्ट्री गर्नुभएको थियो त्यही अनुसार हजुरको यहाँ देखिन्छ विवरणहरू। फर्स्टमा छ टोटल मेम्बर्स भनेर, हजुरको टोटल मेम्बर्स 12 छ। त्यस्तै गरेर टोटल सेयर यति छ, टोटल सेयर एमाउन्ट यसरी छ। त्यस्तै गरेर मेम्बर डिस्ट्रिब्युसन भनेर छ, मेम्बर कति पर्सेन्ट, जस्तो मेम्बरहरू फिमेल, मेल, अदर्स भनेर कति कति पर्सेन्ट छ, त्यही अनुसार यहाँ डिभिजन हुन्छ यसमा पर्सेन्टको हिसाबमा। टोटल मेम्बर यहाँ हजुरको टोटल यहाँ यसरी देखाउँछ। त्यस्तै गरेर छ मेल मेम्बर्स, यहाँ नम्बरमा देखाउँछ, male members, female members, others member भयो। की पर्फर्मेन्स इन्डिकेटर भनेर छ। यो भनेको एभरेज एसेट्स पर मेम्बर, पर मेम्बरमा कति एभरेज एसेट्स छ, त्यस्तै गरेर लाइबिलिटिज, एभरेज लाइबिलिटिज कति छ भनेर छ। यो भयो हाम्रो ड्यासबोर्डमा मेम्बरको कुरा र मेम्बर डिस्ट्रिब्युसन कसरी भएको छ भन्ने कुरा। त्यस्तै गरेर छ कप्स मेम्बर भनेर। कप्स मेम्बरमा देख्न सक्नुहुन्छ loan member, saving member, share member भनेर तिनवटा छ। यो तिनवटा मेम्बर भनेको हामीले रजिस्टर गर्दा जुन एक्सेल फाइलमा हामीले इन्ट्री गरेको मेम्बर थियो, त्यो मेम्बरको लिस्ट यसरी यहाँ देख्न सकिन्छ। पहिलोमा छ लोन मेम्बर भनेर। लोन मेम्बरमा 100 मेम्बर हुन्छ। लोन मेम्बर्स अफ कोअपरेटिभ भनेर चाहिँ यसमा उताबाट हामीले रजिस्टर गर्दा इन्ट्री गरेको विवरण अनुसार यहाँ फुल नेमहरू, citizenship number, contact number, DOB, address, number of share कति छ, टोटल लोन एमाउन्ट कति छ, यसरी यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर छ अर्को सेभिङ मेम्बर। सेभिङ मेम्बरमा पनि जसरी लोन मेम्बरमा देखाएको छ विवरण, त्यसै गरेर हजुरको यहाँ 100 इन्ट्री गरेको भएर 100 मेम्बर देखायो। त्यसै गरेर हजुरले 100भन्दा हजुरले यहाँ 100वटा मेम्बर्सको इन्ट्री गरेको भएर 100 देखायो। हजुरले योभन्दा धेरै इन्ट्री गरेको भए त्यही अनुसार देखाउँछ र योभन्दा कम छ भने हजुरको त्यही अनुसार यहाँ मेम्बर देखाउँछ। Number of share, total saving कति छ भनेर यसरी यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरेर छ अर्को सेयर मेम्बर। सेयर मेम्बरमा देख्न सक्नुहुन्छ, जसरी हाम्रो लोन मेम्बर, सेभिङ मेम्बरमा देखाएको छ त्यसरी नै सबै विवरणहरू छ। टोटल सेयर एमाउन्ट कति छ, नम्बर अफ सेयर, एड्रेसहरू, यो सबै कुरा भयो। कप्स मेम्बरको तिनवटा लोन, सेभिङ र सेयर मेम्बर्सको विवरणहरू यहाँ देखाउने। त्यसै गरेर छ अब सर्टिफिकेट भनेर। हजुरले आफ्नो सहकारी दर्ता गर्दा इन्ट्री गरेको विवरण अनुसारको यसमा सर्टिफिकेटमा सबै देख्न सक्नुहुन्छ। यसरी हजुरको सहकारी संस्थाको नाम, दर्ता नम्बर, दर्ता गर्ने निकाय, कार्यक्षेत्र, कार्य, हजुरको सबै कुराहरू सर्टिफिकेटमा आउँछ, सिग्नेचरदेखि लिएर सबै कुरा। यो सर्टिफिकेट हजुरले यसरी प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्टमा हजुरले अब ब्ल्याक एन्ड व्हाइट गर्न मिल्यो। त्यसै गरेर कलर त्यो भइहाल्यो, त्यही हजुरलाई चाहिए अनुसारको प्रिन्ट गर्न सक्नुहुन्छ। यो भयो हामीले सर्टिफिकेट। अब यसै गरेर हामीले यसमा आएर पासवर्ड पनि चेन्ज गर्न सक्छौँ। हजुरले आफ्नो सहकारीको पासवर्ड चेन्ज गर्नुपर्ने भए जुन अघि राखेको पासवर्डभन्दा अब हजुरले नयाँ पासवर्ड क्रिएट गर्नु पऱ्यो भने हजुरले करेन्ट पासवर्ड राखेर अब न्यू पासवर्ड राखेर फेरि त्यही पासवर्डलाई रिटाइप गरेर हजुरले पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ।
यसमा हामीले हेऱ्यौँ सबै हामीले इन्ट्री गरेको, रजिस्टर गर्दा इन्ट्री गरेको विवरण अनुसार कसरी सबै मेम्बर्सहरूको डिटेल्स आउँछ, त्यसै गरेर कति सेयर छ, कति टोटल एमाउन्टहरू छ, कति पर्सेन्ट मेल फिमेल हुन्छ, अनि त्यो सबै कुरा, त्यसै गरेर सर्टिफिकेट कसरी जेनेरेट हुने भन्ने कुरा हामीले यसमा हेऱ्यौँ।